तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
झर झर झरनासँगै छरेको छु म, कलकल नदीसँगै बगेको छु म। झर झर झरनासँगै छरेको छु म, कलकल नदीसँगै बगेको छु म।
फेरि
भेरी न।
आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, स्वीकार्नुहोस् जनसमरका आवाजहरूमा म प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अभिवादन। कर्णाली प्रदेशको पश्चिम रुकुमको पनि सदरमुकाम मुसिकोटमा आइपुगेको छु र मसँग आज हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले 10 वर्ष जनयुद्धमा सांस्कृतिक आन्दोलनमा अग्रै भूमिका निर्वाह गर्नुभयो र जसले सांस्कृतिक आन्दोलनमा आफ्ना सबै समयलाई खर्चेर नेपाली आन्दोलन मात्र नभएर सिङ्गो सांस्कृतिक आन्दोलन र जनवादी आन्दोलनलाई माथि उठाउनुभयो, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। सिस्ने परिवार, टोल सिस्ने परिवार हुँदै प्रतिरोध सांस्कृतिक परिवार, क्षेत्रीय परिवार हुँदै केन्द्रीय टोली सामना परिवारसम्म पुग्नुभएका एकजना व्यक्तित्व जो अहिले रुकुम सदरमुकाम अथवा यहाँको नगरपालिकाको उप–मेयर हुनुहुन्छ प्रेम कुमारी सुनार केसी, सुर्य भनेर सबैले चिन्ने, सबैको प्यारो नाम सुर्य भनेर चिन्ने हाम्रो उपमेयरज्यूलाई हाम्रो यो जनसमरका आवाजहरूमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ उपमेयरज्यू?
हजुर, आरामै हुनु।
आज संजोगले हजुरको यो कार्यकक्षसम्म आइपुग्ने अवसर जुर्यो। कसरी चलाइराख्नु भएको छ आजभोलिको तपाईँको कार्यकाल?
अब ठिकै छ। अब हामी यो पटमा होइन, पटबार भइसकेपछि लगभग हाम्रो 2 वर्ष पुग्दैछ होइन। यो बिचमा अब हामीले धेरै अब पहिले पनि हामी जनतासँगै अब टाइम होइन धेरै बिताइराखेका थियौँ भने अहिले झनै हामीले अब औपचारिक रूपमा नै जनताको जिम्मा बोकेर होइन जनतासँगै बस्ने होइन, जनताका दुःख सुखसँग घुलमेल हुने र जनताको प्रत्यक्ष ठाउँमा अथवा जनताको प्रत्यक्ष सहभागी बनाउने, जनताको साथमा नै मेरो आफ्नो दिन चाहिँ त्यसरी बितिरहेछ।
ठिकै छ। म यहाँको अहिलेको कार्यकालको विषयमा एकैछिनपछि आउनेछु। सर्वप्रथम तपाईँ रुकुमको पूर्वी रुकुममा पर्छ के अरे हजुरको घर? पूर्वी रुकुमको क्याङ्सी सीमामा जन्मिनु भएको एकजना प्रेम कुमारी सुनार केसी अर्थात् प्यारो नाम सुर्य, तपाईँको राजनीतिक जीवन कहाँबाट प्रेरित हुनुभयो र कसरी राजनीतिक यात्रा सुरु गर्नुभयो अथवा सांस्कृतिक यात्रा सुरु गर्नुभयो, अलिकति बताइदिनुहोस् न सम्पूर्ण दर्शकवृन्दलाई।
मेरो अब राजनीतिक पृष्ठभूमि होइन, प्रेरितको कुरा गर्नुपर्दा मेरो आफ्नो फ्यामिलीकै हो होइन। मेरो मम्मी पनि अलिकति राजनीतिज्ञ हुने हो के, पञ्चायती कालमा होइन, हाम्रो मावलामा पनि हाम्रो मामा पनि अब प्रधान उठेको होइन, प्रधान भएको र त्यसपछि मेरो दाईहरू दिदी सबै राजनीतिमा लागे। त्यसपछि मलाई पनि त्यो प्रभाव पर्यो कि र हामीले अरूभन्दा पनि अन्य मान्छेहरू होइन गाउँघरमा मेलापात त्यसरी जान्थ्यो भने हामी पढ्ने। त्यसपछि राजनीतिमा त्यति बेला त अब बहुदल आइसकेपछि जनमोर्चा भन्ने थियो, जनमोर्चाहरूको सांस्कृतिक कार्यक्रममा जाने होइन। त्यसैले म आफू पनि अब दाई दिदीहरूसँग नाच्ने गाउने गर्दै त्यसरी मलाई सांस्कृतिक तर्फ पनि त्यसरी प्रेरित भएँ होइन। राजनीतिक रूपमा पनि अब हामीले अलिकति गाउँघरमा हुन्छ नि त केही विभेदहरू होइन, हामी एउटा दलित समुदाय हो, दलितहरूलाई पनि त्यो विशेष गरेर तपाईँहरूले त्यहाँको यस्तो एउटा घटना भन्नुपर्दा अथवा त्यहाँको पृष्ठभूमि भन्नुपर्दा त्यहाँको दलितहरूलाई त्यहाँको मगरहरूले माघे सङ्क्रान्तिमा दलितहरूलाई बेसरी गाली गर्ने, अश्लील शब्दहरू प्रयोग गरेर गाली गर्ने लगायतको थुप्रै प्रकारको अपमान विभेदहरू अपमान थियो नि।
विभेदहरू।
त्यहीबाट पनि हामीलाई सांस्कृतिक यो राजनीतिमा लाग्ने होइन र अन्यायको विरोध गर्नुपर्छ भनेर त्यसरी पनि प्रेरित भयो।
यहाँले चाहिँ सुरुमा प्रेरित र राजनीतिक यात्रामा पाइला टेक्दाखेरि कस्तो सांस्कृतिक क्षेत्रबाटै अगाडि बढ्नुभएको थियो कि अरू कुनै सङ्गठनहरू अवलम्बन गर्नुभएको थियो?
म यसो हो, सुरुमा त म अब विद्यार्थी सङ्गठनबाट नै सुरु भयो मेरो जीवन होइन। विद्यार्थी म लगभग 6-8 क्लासमा पढ्दादेखि नै विशेष त मैले अब राजनीति विद्यार्थी इकाइमा बस्यो होइन, इकाइ विद्यार्थी, त्यसपछि महिलाको र अलि पछाडि आएर वाइसेल भनेर युवक सङ्गठन थियो कम्युनिस्ट पार्टीको होइन, जनमोर्चाको भनौँ न, भित्री सङ्गठन, अब भूमिगत सङ्गठन, बाह्य सङ्गठन भन्ने थियो, त्यसमा वाइसेलको पनि युवक सङ्गठनको सदस्य थिएँ। त्यसरी मेरो राजनीतिक पृष्ठभूमि होइन त्यसो भयो। र पछाडि चाहिँ जब जनयुद्ध सुरु हुनु हुनु लागेको बेलामा होइन, म पुस महिना 1 गतेदेखि मङ्सिरमा मैले परीक्षा गरेँ। त्यति बेला मङ्सिरमा गर्नुपर्थ्यो परीक्षा। पुस महिना अब 1 गतेदेखि म जब सांस्कृतिक कार्यक्रम गर्ने भनेर मलाई पार्टीले बोलायो, त्यसपछि म सांस्कृतिक कार्यक्रममा गएँ र 1 महिनाको अभियान होइन, जो जनयुद्ध सुरुवात गर्ने भनेर पहिलो नै एउटा घोषणा गर्नुको निम्ति एउटा प्रचारात्मक कार्यक्रममा म सांस्कृतिक कार्यक्रममा एउटा एरिया स्तरको सांस्कृतिक टोलीमा म आबद्ध भएँ। त्यसरी आइसकेपछि 1 महिनाको कार्यक्रम सिद्धियो र त्यसपछि म युवाहरूको विशेष त सुरक्षा दलको सदस्य भएँ र लगभग मैले 1 हप्ताको ट्रेनिङ पनि लिएँ। अब लडाइँ कसरी लड्ने, हतियार कसरी चलाउने भन्ने प्रकारको त्यसरी हतियार सम्बन्धी लिएर सैन्य ज्ञान, विशेष त सैन्य ज्ञानको ट्रेनिङमा चाहिँ म सहभागी भएँ होइन। त्यसपछि अब फागुन 1 गते चाहिँ जनयुद्ध सुरु भयो। त्यति बेलासम्म म ट्रेनिङ गरेँ, ट्रेनिङ गरे लगत्तै अब युद्ध सुरु भयो। त्यसपछि लागेँ होइन। जनयुद्ध सुरु भइसकेपछि तोतल सुरक्षा दलको कमान्डर नै भएर म लागेँ र पछाडि आउँदै गर्दा अब 1 वर्ष जनयुद्धको निरन्तरता भयो। त्यसपछि ठुलो दमन भयो। दमन भइसकेपछि एकदम त्यहाँ माओवादी भनेपछि तोत्तल मार्ने, एकदम पिट्ने कुट्ने, त्यसो गरिसकेपछि फेरि म सांस्कृतिक टोलीमा नै एउटा त्यहाँको विशेष त नाच्न गाउन जाने टोलीहरूको एउटा टोली भयो, एउटा एरिया स्तरको सांस्कृतिक टोली गठन भयो र विशेष त कमान स्तरमा हामीले एउटा अभियान चलायौँ। त्यहीदेखि नै पछाडि हामीले अगाडि हाम्रो एउटा टोली थियो 8-10 जनाको र त्यो टोलीले गीत गाउँदै जाने, नाच्दै जाने र हाम्रा आदरणीय नेताज्यूहरूले हामीले गीत गाइसकेको, सांस्कृतिक कार्यक्रम गरिसकेको ठाउँमा गएर भाषण गर्ने, वास्तवमा माओवादीको यसो यसरी जनयुद्ध गरेको भनेर उहाँहरूले त्यो स्पष्ट गर्दै जाँदा वास्तवमा त्यसपछि चाहिँ हामी जनयुद्ध किन सुरु गरेको भन्ने कुरा नि स्थापित गर्न सक्यौँ र हामी आफू पनि त्यो ठाउँमा बाँच्न चाहिँ सक्यौँ क्या। जनताले हामीलाई ए वास्तविकता रहेछ भनेर त्यो जनयुद्धको वास्तविकता चिज चाहिँ हामीले गीत नाचबाट नै प्रभाव पार्न सकेका थियौँ कि। यसरी नै मेरो जीवन पछाडि चाहिँ सांस्कृतिक टोलीसँगै जोडियो।
अब सांस्कृतिक तपाईँले धेरैले सांस्कृतिक क्षेत्रबाटै चिन्छन्, तपाईँको स्वरकी धनी पनि हुनुहुन्छ।
हजुर।
सुरुमा सांस्कृतिक क्षेत्रमा लाग्दाखेरि कुन गीत गाउनुभएको थियो, अलिकति दर्शकहरूलाई अहिले सुनाइदिनु भए अझ आभारी हुने थियो।
त्यो त अब अलिकति थाहा भएन है, सम्झिन पर्छ होइन। विशेष त अब यसो होला, ठ्याक्कै अहिले म गीत गाउन छोडेको पनि धेरै वर्ष भइसक्यो कि त्यतातिर ध्यान अब त्यति बेला गीत गाएको लगभग सम्झिनुपर्छ। सामान्यतः सिस्मेतेरी अभियानको बेलामा गाएका गीतहरू त थिए होइन, ठ्याक्कै थाहा भएन त मलाई।
यो झर झर झरनासँगै झरेको छु म, कल कल नदीसँगै बगेको छु म, त्यसैले भन्ने बडो बडो मिठो तपाईँले धेरैभन्दा धेरै जनसमुदायले प्रभाव पार्नुभएको हामीले पनि प्रत्यक्ष देखेका थियौँ।
हजुर।
अनि यो नै अलिकति सुनाइदिनु भने अझ सम्पूर्ण दर्शकवृन्दहरू साँच्चै कलाकारबाट उपमेयरमा हाम्रो चाहिँ कलाकारहरूले पनि सक्ने रहेछ नै भन्ने अझ सम्पूर्ण कलाकारहरूलाई पनि एउटा हौसला प्रदान हुन्थ्यो भन्ने मेरो आशा हो।
ल, सुरुको गीत त जानेन है, यो गीत चाहिँ सामान्य अब गुनगुनाउन सक्छु होइन। झर झर झरनासँगै झरेको छु म, कलकल नदीसँगै बगेको छु म, झर झर झरनासँगै झरेको छु म, कलकल नदीसँगै बगेको छु म, त्यसैले त मेरो जीवन फुलसरी फुलेको छ, त्यसैले त मेरो जीवन फुलसरी फुलेको छ।
ल यही हो।
आहा, कति मिठो स्वर, धेरै मिठो स्वरकी धनी पनि हुनुहुन्छ र सिङ्गो आन्दोलनलाई एकदम यहाँबाट हाम्रो क्षेत्रबाट पनि उहाँले प्रतिनिधित्व गर्नुभएको थियो। ठिकै छ। अब 10 वर्षे जनयुद्धमा तपाईँ फागुन 1 गतेदेखि युद्ध सुरु भयो, म होमिएँ भन्नुभयो, अनि कतिको दुःख पाउनुभयो 10 वर्षे जनयुद्धमा?
अब दुःख भन्ने त होइन, आजभोलिको अब सुखलाई तुलना गर्ने बेलामा त होइन, दुःख भनेपछि अब वास्तवमा वास्तवै मर्ने भनेपछि त्यो जस्तो ठुलो केही पनि होइन होइन। दुःख त असाध्यै दुःख हो। विशेष गरेर अब दुःखभित्र असाध्यै हामीले सुख कुनै पनि सुख थिएन, तर हामी किनभने हामी आफैले रोजेको दुःख हो होइन। हामीले दुःख पाए पनि हामीले हाम्रो जीवन अब युद्धमा होमे पनि, तर वास्तवमा हामी जस्ता पीडित मान्छेले न्याय पाउन् भनेर हामी युद्धमा होमेकोले नै हामीले दुःखको सुख नै अनुभव हुन्थ्यो। विशेष गरेर मैले युद्धकालमा एक दुईवटा मैले घटनाहरू अनि त्यो चाहिँ असाध्यै दुःखदायी र यस मृत्युको मुखमा बचेर यहाँसम्म आयो, त्यो कुरालाई सामान्यतः यहाँ म सेयरिङ गर्न चाहन्छु। र जनयुद्ध सुरु भइसकेपछि हाम्रो 53 साल होइन, 53 सालको लास्ट माघ लास्टतिर अब हामी भूमिगत नै थियौँ। त्यति बेला मलाई रुकुमकोट इलाका प्रहरी चौकीले म लगायत हामी 4जना र हाम्रा गाउँका दाईहरू गरेर हामी 13जनालाई गिरफ्तार गरेको थियो। र विशेष गरेर म लगायत म र त्यसपछि हाम्रो माननीय भूतपूर्व माननीय जुनकुमारी रोका लगायतको हाम्रो 4 बहिनी, त्यसपछि हाम्रा दाईहरूलाई गिरफ्तार गरेको थियो। र हामीलाई करिब एक हप्ताभन्दा बढी त्यहाँ राखेर थुप्रो यातना दिएको थियो क्या। त्यति बेला एउटा इन्सपेक्टरले विशेष त हामीले माओवादी होइनौँ भनेर स्वीकारेनौँ होइन, उसले जसरी हुन्छ स्वीकार्नु पठाउने र उसले मार्ने नै उसको पुरै तयारी गरेको थियो। त्यसमा हामीले के गर्यौँ त भन्दाखेरि कुनै पनि स्वीकारेनौँ के। अन्तत उसले के गर्यो त भन्दा हाम्रो अब चारै बहिनीले एउटै प्रकारको बाल काटेका थियौँ, बालको न्यु गराएर यिनी माओवादी नै हुन् भनेर उसले त्यसो भनेर हामीलाई पुरै स्वीकार्न लगाएको थियो। तर हामीले हँदै होइनौँ, हामी माओवादी नै होइनौँ, हामी यसरी छौँ भनेर हामीले फरक नाम फरक ठेगाना भनिसकेपछि र विशेष त हामीलाई त्यहाँ रुकुमवासी हाम्रा आदरणीय दाईहरू होइन ले हामीलाई विशेष गरेर त्यहाँका अब पार्टी जस्तो फरक भए पनि फेरि कसो थियो भन्दाखेरि त्यहाँको अलिकति मानवीय भावना रुकुमकोटमा भएको हुँदा त्यहाँका हाम्रा मदन साईहरू लगायतको एउटा टोलीले हामीलाई गएर होइन प्रत्यक्ष उहाँहरूको निगरानीमा राखिसकेपछि प्रहरीले चाहिँ मार्न सकेन। एउटा मैले अब त्यति बेला लगभग अब हामीलाई केही प्रमाण पाइदिएको भए सायद सिद्ध्याउँथ्यो होला, हामी यो अवस्थामा आउन्थेनौँ होइन। तर त्यति बेला हामीले बच्यौँ। र अर्को कुरा विशेष गरेर म अब 55 साल असोजतिर हामीले पार्टीले इन्डियामा एउटा के कुनै कार्यक्रम थियो होला, त्यो कार्यक्रम अब हामीलाई त त्यति बेला थाहा थिएन होइन, यहाँको नेपालको कलाकार इन्डिया जाने भनेर हामीले पार्टीले भन्यो र हामी गयौँ। हाम्रा 5-6 जना हाम्रा साथीहरू गयौँ। जाने बेला हामी जाँदै गर्दा हामीलाई कृष्णनगर भनेर बौद्धर काट्ने बेला, अहिले कृष्णनगर बौडरमा अब हामी जाँदै गऱ्यौँ। जाँदै गर्दा मलाई चाहिँ अन्तिममा मलाई छोप्यो कि त्यहाँ इन्डियन प्रहरीले, कहाँ जाँदै हो भनेर भन्यो। मलाई त्यहाँका साथीहरूले सिकाउनु भएको थियो, यो ठाउँ जानु भनेर भन्नुभएको थियो कि विशेष गरेर चनौटा घर हो भन्नुभएको थियो। र चनौटा घर भन्ने खास गरेर चनौटा भन्ने नाम पनि सुनेको थिइनँ। गाडी पनि पहिलोपटक हामीले गाडी चढेको। अब विशेष त हामी 52 सालदेखि भित्र एकदम भित्र रातभरि हिँड्ने र दिनभरि भित्र लुकेर बस्ने अवस्थाबाट हामी एकाएक गाडी चढेर इन्डिया जाने बेला हामी आफूलाई अस्वाभाविक जस्तो भएको थियो कि। अब अनुहारहरूदेखि लिएर अहिले अझ डराएको अनुभव होइन, मान्छेहरू डराएको अनुभव हुने बेला उसले शङ्का गर्यो, शङ्का गरेर छोप्यो। विशेष त अहिले हाम्रो आदरणीय हाम्रो मेयर साहब हुनुहुन्छ देवीलाल बुवा, उहाँ मेरो आफ्नो नातेदार पनि हुनुहुन्छ, उहाँ पनि इन्डिया जाने, उहाँसँगै हामीलाई छोप्यो कि उहाँलाई पनि अब दलाली जस्तो हामी अलिकति बिक्री गर्ने जस्तो त्यो देखेर विशेष त कोट गरेर उसले चाहिँ छोप्यो। छोपेपछि उहाँहरू सबै बौद्धर पारी जानुभयो, मलाई चाहिँ वारी फिर्ता ल्याइसकेपछि म भागेँ, यसरी भागेँ। अनि भागिसकेपछि कृष्णनगरको कुन गल्लीमा छिरेँ, कुन झुपडीमा छिरेँ, लगभग 10-11 बजेतिरको टाइममा जस्तो लाग्छ मलाई, त्यति बेला भाग्यो। म पछि साँझको 4 बजे मात्रै फेरि त्यो बौद्धर कृष्णनगरको उमा बस पार्कमा पुगेँ।
बस पार्कमा पुगिसकेपछि हाम्रा साथीहरू कोही हुनुहुन्छ कि भनेर हेरेँ होइन। त्यसपछि कसै नभेटापछि म फेरि पुनः अब गएको ठाउँबाट फिर्ता हुने निर्णय गरेँ। आइसकेपछि दाङ आइपुग्यो। दाङ भनेपछि मलाई अब खास अब हाम्रो पार्टी सम्पर्क त्यो थाहा पनि थिएन के। र रातभरि म धानबारीमा एकदम हराएँ होइन। हराएपछि एकजना चौधरीको घर भेट्यो। एकजना चौधरी दाइले मलाई एकजना महिलाहरू मात्र भएको घरमा ल्याएर त्यहाँ पुऱ्याउनु भयो र म रातभरि त्यहीँ सुतेँ। त्यसपछि बिहानपल्ट पनि फेरि त्यहाँको हुस्सुमा केही नदेखिँदो रहेछ। अनि फेरि पनि बिहानपल्ट धानबारीमा एकदम हराएर लास्ट लास्ट प्रेतमा 12-1 बजेको टाइममा मैले एउटा चोरगाउँ भन्नेमा बसेको थिएँ, त्यति नाम थियो। त्यसपछि मैले चोरगाउँ भन्ने कहाँ हो भन्दै गइसकेपछि त्यही एकजना चौधरी दाईको घरमा पुगेपछि मात्रै पार्टीको कन्ट्याक्टमा आएँ होइन। त्यहाँ फेरि कस्तो भएको थियो, पार्टीलाई अब माऱ्यो भनेर सिद्ध्याइदियो भन्ने पार्टीले त्यस्तो भएको थियो होइन। अनि जस मेरो आफ्नो निम्ति अब अरू त अब थुप्रै प्रकारका छन् लडाइँका कुराहरू, तर मेरो अविस्मरणीय क्षण भनेको म एक्लैले दुःख पाएको के, यो एक्लैले दुःख पाएको मेरो अविस्मरणीय क्षण भनेको यति दुई तिनवटा जति छन् कि।
अब यो त रह्यो तपाईँको सङ्घर्षका दिनहरू, 10 वर्षे जनयुद्धभित्र कसरी भोगाइहरू कसरी अगाडि बढ्नुभयो। अब अलिकति तपाईँको वर्तमान परिवेशतिर जाउँ। मुसिकोट नगरपालिकामा उपमेयरमै किन उठ्नुभयो? मेयर पनि उठ्न पाउनुहुन्थ्यो होला नि।
नै अब यसो हो, अब तपाईँको क्वेसन त असाध्यै राम्रो हो होइन। अब पार्टीको निर्णय हामी आफैले अब मैले जे पनि उठ्न पाउँछु गर्नु पाउँछु भन्ने मेरो इन्ट्रेस्ट होला होइन। तर पार्टीले जे भन्यो त्यही गर्नुपर्छ। मान्छेले त अहिले पार्टीले जे भन्यो, पार्टीले निर्णय जे गर्यो त्यही हो होइन।
पार्टीको निर्णय अनुसार।
फेरि अब मेयर साहब भनेको हाम्रो आदरणीय हो, सबैको बुवा हो होइन। उहाँको राजनीतिक पृष्ठभूमि, उहाँ हामी नजन्मदैबाट पहिले राजनीति गर्नु सुरु गर्नुभयो। हामी जन्मिसकेपछि त हाम्रो कति हो कति पछाडि त्यही हिसाबले हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ होइन। हाम्रो पनि बुवा हुनुहुन्छ, सबैको बुवा। त्यही भएर पनि पार्टीले अब त्यस्तो योग्य मान्छेलाई होइन, हामीभन्दा सक्षम योग्य होइन त्यस्तो मान्छे ल्याएपछि म मेयर उठ्छु भन्ने मेरो आफ्नो नैतिकता पनि दमाउँदैन कि होइन। योभन्दा हामीभन्दा हामी बराबर र सिनियर जुनियरका कुरा हुन्छ पार्टीभित्र पनि होइन। हुन त मान्छेलाई अहिले के परिरहेछ भन्दा मेयर पनि उठ्नुपर्छ भन्ने भइरहेछ। र विशेष
मैले यो म थुप्रै ठाउँ अहिले म देखिरहेको छु, गइरहेको छु। अब हाम्रो संविधान पनि बन्यो, संविधानमा 33% महिलाहरूलाई अधिकार प्रदान गरेको छ र थुप्रै ठाउँमा यस्तै अन्तर्वार्ता पनि लिइरहेको छु।
हजुर
गाउँपालिकामा उपाध्यक्ष, नगरपालिकामा उपमेयर, होइन, यस्तो यस्तो 33% पनि भन्ने, फेरि एउटा सेटिङ यसरी जो लग्या छ नि, के लाग्छ तपाईँहरूलाई?
हजुर
यो महिला नेतृत्व पनि हुनुहुन्छ हजुर,
हजुर यसो हो।
यसको बारेमा के लाग्छ हजुर?
अब यसो जस्तो लाग्छ,
अलिकति कस्तो बुझिराख्नु भएको छ? सिङ्गो महिलाहरूलाई पनि यसको विषयमा अलिकति उहाँहरूको उत्सुकता पनि पुरा होस् भनेर मैले अलिकति उठाउन खोजेको।
विशेष गरेर यसो भयो। अब हामी जब यो मेयर र उपमेयर भनिसकेपछि स्वाभाविक हामी आफूलाई पनि के लागिरहेछ भन्दा अब उपमेयर पद उपाध्यक्ष पद भनेपछि अब अलिकति यो स्त्रीलिङ्ग पद जस्तो पनि मान्छेले बुझिरहेछन् होइन। कहिलेकाहीँ त कसो यसो कार्यक्रममा जान्छौँ के प्रमुख महिला उपप्रमुख पुरुष भएको पनि केही ठाउँमा त्यसो छ। त्यो हुने बेला अब पुरुष साथीहरू जाने बेला उहाँहरूलाई पनि अप्ठ्यारो अनुभव गरिराखेको हामीले देखिरहेको हुन्छौँ। र अरू बाहिरबाट सोध्नेहरूले पनि महिलाहरू आउनु भएन भनेर त्यसरी के उहाँ नै आफै नै उपाध्यक्ष उपप्रमुख नै हुनुहुन्छ, तर बाहिरबाट त्यसो त्यसो बुझाइ छ। अनि यो कसो लाग्छ त भन्दाखेरि विशेष त हामीले हिजैदेखि अब हामीलाई अलिकति पुरुष प्रधान होइन देश र पुरुष पितृत्व यो अलिकति यो संस्कारले होइन हामीमा त्यो त्यस्तो प्रकारको पितृचिन्तन छ कि पितृवादी पितृसत्तात्मक चिन्तनले गर्दा पनि यो अलिकति फरक पारेको हो होइन। तर मलाई के लाग्छ त भन्दाखेरि विशेष त त्यो कुन पदमा को लड्ने भन्ने विषयमा हाम्रो पार्टीभित्रको पार्टीको एउटा लगानी होइन, पार्टीको पृष्ठभूमि नै हो होइन, पार्टीको जिम्मेवारी नै हो। र महिला मात्रै एकदम उठ्नुपर्छ, प्रमुख पुरुषै उठ्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो। यो कुरा अलिकति कहीँ कतै मान्छेको बुझाइ चाहिँ अलिअलि फरक छ होइन।
र 33% त होइन, हामीले भनेको 50 हो, 50% हो, 50%को कुरा हामी पाउनलाई चाहिँ हामी पुरुष वादी चिन्तनसँग लडाइँ लड्न हाम्रो ठुलो एकदम सङ्घर्ष लडाइँ गर्नुपर्ने हुन्छ, हाम्रो केही योगदान पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हामीलाई पनि त्यो चाहिँ फिल भइरहेछ। अब महिलाहरूले केही गर्न सक्दैनन्, महिलाहरू यसो भनेर कहीँ कतै अब हामी महिलाहरू पनि अब क्षमताका हिसाबले पुरुष बराबर क्षमता पनि हासिल गर्नुपर्छ भन्ने लाग्छ। विशेष त अब कस्तो देखिन्छ त भन्दाखेरि हाम्रो पुरुष नेतृत्वहरूमा पनि महिलाहरूलाई अलिकति विकास गराउनको निमित्त जिम्मा दिनुपर्छ भन्ने कुरा पनि कहिलेकाहीँ अलिकति अविश्वास जस्तो देखिन्छ के। त्यो विश्वास दिलाउनुको निमित्त पनि हामीले चाहिँ काममा खट्नै पर्छ, होमिनु पर्यो। क्षमता भन्ने कुरा त कसैले नापेर तौलेर हुँदैन। जब फिल्डमा गयो भने अनुभव आफूले जब जति जिम्मा पाइयो नि त्यही अनुसारको क्षमता हासिल हुने हो। कहिले कसैले जिम्मै नपाएर क्षमता हासिल कहिले पनि गर्न सक्दैन। सायद यो पदमा म निर्वाचित नभएको भए मैले के थाहा पाउँथेँ र के, होइन?
हो।
त्यही हिसाबले पनि हामीले जब जिम्मा जति पाउँछौँ त्यही अनुसारको विकास हुन्छ र अझै हामीले विकास गर्नु चाहिँ पर्छ, विकास सबैले गर्नुपर्छ। विशेष त चाहिँ हामी महिलाहरूले पनि हिजोको संस्कारमै अब महिला हौँ भनेर त्योभन्दा पनि हामी चाहिँ गर्न जे पनि सक्छौँ। हामी जनयुद्धमा पनि गयौँ, जनयुद्धमा बन्दुक पनि उठायौँ होइन। महिलाहरूले बन्दुक छुनु हुँदैन भन्ने बेला जनयुद्ध बेला बन्दुक उठाएर एकदम दुश्मनसँग लडे पनि हो, सारा गरेको हो। त्यो हिसाबले जे पनि गर्न सकिन्छ र अध्ययन अनुसन्धानका कुरा हामीले पनि गर्न सक्छौँ, हाम्रो पनि क्षमता हुन्छ होइन।
अब करिब करिब हामी अन्तिम अन्तिमतिर आइसक्यौँ।
हजुर।
तपाईँ जनयुद्धमा हिँड्नुभयो, भिड्नुभयो, सँगै तपाईँ सांस्कृतिक क्षेत्रबाट आफूलाई स्थापित गरेर आउनुभयो, सांस्कृतिक क्षेत्रबाट एउटा कलाकारमा स्थापित भएर अगाडि बढ्नुभयो। आज एउटा सामना परिवारको कलाकार मात्र नभएर सिङ्गो देशको जनवादी आन्दोलनको एउटा कलाकार रुकुम मुसिकोट नगरपालिकाको उप–मेयर हुनुभएको छ। आज अर्को एउटा कलाकारले पशुपति शर्माले देशै चाहिँ विवादमा पार्दैछन्, लुटा कान्छा लुटा भनेर। तपाईँ एउटा कलाकार कतिको सजिलो छ यो उप–मेयर चलाउन?
अब स्वभावैले हामीले भने जस्तो जति बाहिरबाट होइन हामीले जनयुद्ध बेला बोल्थ्यौँ, सजिलै एकदम विरोध गर्थ्यौँ, त्यो हिसाबले आफू पदमा छन अप्ठ्यारो छ। किन अप्ठ्यारो छ त भन्दाखेरि हामीले नयाँ विचार र पुरानो रीतिथिति भनौँ, पुरानो कानुनभित्र छौँ के। त्यही भएर पनि हामीले जति गर्न खोजिराखेका छौँ नयाँ विचारका साथ हामी त के चेन्ज गर्छौँ होइन, जनताको प्रत्यक्ष एकदम जुन व्यक्ति एकदम गरिब छ त्यही मान्छेलाई नै, त्यही व्यक्तिलाई नै हाम्रो कार्यक्रम चाहिँ फोकस गर्नुपर्छ भन्ने हो नि त हाम्रो विचार भनेको, हाम्रो लडाइँ त्यता हो कि। तर यहाँ कस्तो छ भन्दा हामी नयाँ विचारका साथ आएका छौँ, केही गर्नुपर्छ, विकास गर्नुपर्छ होइन भन्ने त्यस्तो प्रकारको हाम्रो विचार छ। भनेपछि यहाँ चाहिँ कस्तो देखिन्छ भन्दा हाम्रो पुरानै उहिलेको कानुन नीति होइन, परिपाटी, संस्कार, कार्यविधि होइन, खरिद ऐन, यिनी सारा चिजहरू त्यसो छ होइन। राम्रो काम गर्यो, त्यसले उसले कागजात मिलाएन भनेपछि उसले बेरोजी भोग्नुपर्छ। तर कामै नगरेर कागजी रूपमा उसले काम मिलायो भने, कागज फुल गर्यो भने सायद काममा नगर्दा पनि हुन्छ। यो वास्तविकता चाहिँ हो कि म आफूले नै अनुभव फिल भएको छ। त्यसैले म त के भन्न चाहन्छु त भन्दाखेरि हामीले स्थानीय सरकारले एकदम मान्छेले एकदम ठुलो अपेक्षा गरेको छ होइन, अपेक्षा अनुसार हामीले काम गर्न बिल्कुल सकिरहेको छैनौँ कि। हामी भनेको सामाजिक क्षेत्रमा सामाजिक विकास निर्माणमा हो स्थानीय सरकार होइन, त्यही प्रकारले प्रदेश सरकारले एउटा भौतिक पूर्वाधार निर्माणमा हो होइन, र अझै राष्ट्रिय स्तर सङ्घीय सरकारले एउटा राष्ट्रिय स्तरको गौरव, राष्ट्रिय गौरवको आयोजनाहरूमा भाग लिएपछि सायद हाम्रो पनि पुरा हुन्थ्यो होला जस्तो लाग्छ। र केही कुराहरू यिनी ऐनहरू जो कार्यविधिहरू पुराना ऐनहरू छ, यो ऐनलाई चेन्ज नगरुन्जेल हामीलाई यो नयाँ काम गर्यो फेरि के एकदम नमिल्ने भन्छ, मलाई पो भन्छ, आले पो भन्छ होइन, एकदम खरिद ऐन भन्छ, के के भन्छ, यो गर्ने बेला अप्ठ्यारो चाहिँ भएको छ होइन,
अप्ठ्यारो छ, जति बाहिरबाट कुरा गर्न सजिलो छ त्यति भित्र अप्ठ्यारो छ।
अप्ठ्यारो चाहिँ छ होइन, अप्ठ्यारो चाहिँ छ होइन। त्यसैले हामीले राम्रो काम गर्नुको निम्ति त्यही प्रकारले कार्यविधि पनि चेन्ज गर्नुपर्छ।
अनि अब हामी अन्तिममा आइसक्यौँ। जाँदा जाँदै एउटा छोटो गीतको टुक्रा फेरि माग्छु।
हजुर।
प्रज्वल खड्कासँग यहाँले गाउनुभएको थियो भेरी नदी सुसाउँदा मन हाम्रो तातो हुन्छ।
यो गीत अलिकति राखिदिनु भयो भने हामी यहीँबाट बिट मार्ने तर्खरमा छौँ।
कस्तो गीत छ?
भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो।
ल।
भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, पूर्व क्षितिज रातो भयो।
नदी सुसाउँदा मन हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, पूर्व क्षितिज रातो भयो। गीत गीत पुरै बिर्सेछ।
अब हामी करिब अन्तिममा सम्पूर्ण देश तथा विदेशबाट हेरिराख्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू र सिङ्गो अझ सिङ्गो त कलाकारहरूलाई, कलाकारितामा रहेका सम्पूर्ण कलाकारहरूलाई केवल कलाकारितामा मात्रै नभएर हामीले सत्ता पनि चलाउन सक्छौँ भन्ने उदाहरण जसरी हाम्रो प्रेम कुमारी सुनार उप–मेयर सूर्यजीले उदाहरण पेश गर्नुभएको छ। उहाँको कार्यकाल अझै सफल रहोस्, यहाँको कार्यकाल अझै सफल बनोस्, सफल बन्दै जानुहोस् भन्ने म यही कामना गर्न चाहन्छु। र आज आइदिनु भयो जनसमरका आवाजहरूमा र आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि म उपमेयरज्यूलाई धेरै धेरै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। मलाई पनि असाध्यै खुसी लाग्यो हजुर हाम्रो भेट भएको, सँगै पहिल्यै एउटै टिममा खटेर होइन त्यसरी लागेका थियौँ। म आफूले पनि गौरवान्वित भएको छु के होइन। ल हस्, धन्यवाद तपाईँहरूको प्रगतिको।
धन्यवाद, धन्यवाद। हस्, अर्को कार्यक्रममा फेरि यसरी नै अर्को अतिथि ल्याएर आउनेछु।
हस् हस्, ल।
आजलाई पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते, अभिवादन।